ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जीवनयापन सुनिश्चित गर्न परिवारबाट कर्तव्य निर्वाह नगर्ने व्यक्तिलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्ने गरी कानून निर्माणको तयारीमा सरकार जुटेको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव श्रद्धा श्रेष्ठले सरकारको तयारीबारे जानकारी दिएकी हुन्। ज्येष्ठ नागरिकप्रति पारिवारिक जिम्मेवारीलाई कानुनी तथा नीतिगत रूपमा सुनिश्चित गर्न राष्ट्रिय नीति, ऐन वा नियम मार्फत सम्बोधन गर्नुपर्ने भन्दै सरकार यसको तयारीमा रहेको उनले बताइन्। ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरीय र सम्मानित बनाउन थप विशेष व्यवस्था आवश्यक रहेको र सरकारले ज्येष्ठ नागरिक लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको पनि जानकारी दिइन्।
पारिवारिक कर्तव्यबाट पन्छिएकाहरूलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गरेर हुन्छ कि बाध्यकारी व्यवस्था गरेर हुन्छ, यसलाई सम्बोधन गर्न अति नै जरुरी छ। यसका लागि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्थामा यी विषयहरू समेट्न जरुरी छ र हामी प्रयास पनि गरिरहेका छौँ।
सामाजिक सुरक्षा भत्ता कार्यक्रमबाट देशमा 20,09,169 ज्येष्ठ नागरिक लाभान्वित भइरहेका छन्। ज्येष्ठ नागरिकको संख्या र सुविधा। नेपालमा अहिले 70 वर्षभन्दा माथिका 16,60,000 ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका छन्। त्यस्तै 60 वर्ष पुरा गरेका 1,61,000 दलित ज्येष्ठ नागरिक, 1,71,000 एकल महिला र तोकिएको क्षेत्रमा 60 वर्ष पुरा गरेका 17,169 ज्येष्ठ नागरिक पनि सामाजिक सुरक्षाको दायरामा रहेका छन्। यी सबै लाभग्राही ज्येष्ठ नागरिकले मासिक 4,000 रुपैयाँका दरले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका छन्। त्यस्तै सार्वजनिक सवारी साधनमा कम्तीमा 2 सिट ज्येष्ठ नागरिकको लागि सुरक्षित गरिएको तथा यात्रुवाहक भाडा दरमा न्यूनतम 50% छुट उपलब्ध समेत गराइएको छ। स्वास्थ्य सेवातर्फ सरकारी, सामुदायिक तथा निजी स्वास्थ्य संस्थामा ज्येष्ठ नागरिकका लागि बहिरङ्ग र अन्तरङ्ग सेवामा निश्चित सेवासहितको शय्या वार्डको व्यवस्था सरकारले गरेको छ। उपचार शुल्कमा पनि ज्येष्ठ नागरिकलाई 50% छुटको व्यवस्था लागू गरिएको र हाल 77 जिल्लाका 94वटा अस्पतालबाट यस्तो सेवा प्रवाह भइरहेको छ। सरकारले 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकका लागि 1 लाख रुपैयाँसम्मको निशुल्क स्वास्थ्य बीमा सुविधा उपलब्ध गराइए पनि सेवा प्रवाहको प्रभावकारितामाथि भने पटक पटक प्रश्न उठ्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।